भन्दा बढी आगो छैन यस दुनियाँमा। प्रेम नै एउटा यस्तो आगो हो जसले आत्मालाई जलाउँछ अनि निखार्छ पनि। नमस्ते, अभिवादन। कार्यक्रम मनका कुरामा रिलायन्स पेन्सद्वारा प्रायोजित कार्यक्रम मनका कुरा जो प्रत्येक सोमबार ठिक यसै समयमा आउने गर्दछ। हजुर, तपाईँकै दिने मनका कुराहरूले आउने यो कार्यक्रम मनका कुरामा म अम्बिका तपाईँकै सहयात्री। त कार्यक्रममा आज पनि केही साथीका मनका कुराहरू रहने नै छ। सुरुवातमा राख्न चाहन्छु एउटा गीत, जुन गीत मैले लिएको छु आगले लग्जाबाट, किशोर कुमार र लता मङ्गेशकरको आवाजमा सजिएको गीत हो, वादा करो छोडेंगे ना तुम मेरे साथ। आजको लागि यो पहिलो मनको कुरा शिव सुनामीजीले विपना शाक्यलाई लेख्नु भएको छ यसरी: मायामा परेको हिसाब गर्दा 5 वर्ष भयो, माया झन झन बढ्नुपर्ने हो, कसिनुपर्ने हो, किन घट्दो महसुस गर्दैछु मेरो प्रिय? मेरो माया तिम्रै लागि हो, तिम्रो माया पनि मेरै लागि हो, यति भन्न चाहन्छु। हाम्रो माया कसिलो हुनुपर्थ्यो, के अपुग भए झैँ केही नपुगे झैँ महसुस गर्दैछु। के तिमी पनि त्यस्तै महसुस गर्दैछौ? तर विश्वस्त हौ, मेरो माया केवल तिम्रै लागि। रेडियो राष्ट्रको रेडियो कान्तिपुरको कार्यक्रम मनका कुरा, हजुर रिलायन्स पेन्सद्वारा प्रायोजित मनका कुरामा अर्को मनको कुरा राख्ने पालो भएको छ। अस्मिता पौडेलजीले मनको कुरा यादव चौधरीलाई लेख्नु भएको छ यसरी: यादवजी, यादहरू ताजै छन्, हिजो र आज उस्तै लाग्छ मलाई, तपाईँ भने केही परिवर्तन भए जस्तो लाग्छ, तर मलाई केही फरक पर्दैन। माया हो, मायामा स्वतन्त्रता र खुसी हेर्नुपर्छ। तपाईँकै लागि म अलि टाढा भएको छु, तपाईँले राख्न चाहे जस्तै, तपाईँले सोचे जस्तै, त्यस्तै उस्तै छु जस्तो तपाईँले चाहनुभयो, मात्र सोचको फरक हो। म त्यहीँ छु जहाँ हिजो थिएँ, उही अस्मिता। मनभित्रका कुनै पनि ती कुरा जो कसैलाई भन्न चाहनुहुन्छ तर भन्न नसक्नु भएको अवस्थामा कार्यक्रम मनका कुरा तपाईँकै लागि। हजुर, अबलाई यो अर्को मनको कुरा प्रणिता श्रेष्ठजीको रहेको छ। अनिल विष्टजीको लागि, जे सोच्यौ त्यही हुन्छ जीवन, त्यसैले एउटै कुरा भन्न चाहन्छु अनिल, मायामा सद्भाव सम्झौता हुनुपर्छ। तिमी जसरी सशङ्कित छौ हुनुपर्ने मैले हो, तर खै के ठिक उल्टो भइरहेको छ। जे होस्, माया गर्छु, म तिम्रै हुँ यति भन्छु, बाँकी तिम्रो सोच हो, तिम्रो जीवन हो, तिमीले कसरी अगाडि बढाउने भन्ने मात्र हो। मेरो प्रयास यही छ कि यात्रा सँगै सँगै गरौँ, तर तिम्रो सशङ्कित व्यवहारले मलाई गाह्रो परेको छ र एउटै हातले ताली बज्दैन भन्ने कुरा तिमीलाई भन्न चाहन्छु, किनकि म तिमीलाई माया गर्छु, त्यसैले तिमीलाई सम्झाउन नसकी कार्यक्रम मनका कुरालाई सहारा लिएको छु। तिमीले जे सोच्छौ सोच, बस म पनि तिम्रै भएर बाँच्न चाहन्छु। रिलायन्स पेन्सद्वारा प्रायोजित कार्यक्रम मनका कुराबाट बिदा माग्नुपर्ने बेला भएको छ। निर्धारित समय सकिन लागेको छ। यसर्थ अहिले स्टुडियोबाट बाहिरिन्छु, फेरि पनि भेटघाट भने हुनेछ, यहाँसँग बाचा गर्छु। अहिलेलाई बिदा दिनुहोस्, नमस्ते।